17 साल पुस 1 गतेदेखि 23 साल माघ 17 गते या 15 गते कन्फ्युजन भयो सम्म गोल्डन पिरियड थियो। कसैले एक पैसा खान सक्दैन थियो, भ्रष्टाचार गर्न सक्दैन थियो, अदालतमा गएर अन्यायको फैसला हुँदैन थियो। गाउँ गाउँका पञ्चहरू जनसेवी, टोटल जनसेवी थिए। जब 23 सालमा प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुभयो, राजा महेन्द्रले उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्दाखेरि के भन्नुभयो भने जनताको नासो फिर्ता दिए भनेर उहाँलाई नियुक्ति गर्नुभयो। अनि जङ्गल फडानी सुरु भयो, कमिसन सुरु भयो। माननीय राष्ट्रिय पञ्चायत जुन 17देखि 23सम्म इमान्दारीपूर्वक राष्ट्र सेवा गरेका राष्ट्रिय पञ्चायतका पञ्च नेताहरूले के गर्न थाले? दालका लाइसेन्सहरू लिएर त्यो मारवाडीहरूलाई बिक्री गर्न थाले। कर्मचारीहरूबाट कमिसन खाइन थाल्यो र कर्मचारीहरू भ्रष्टाचारतिर बढिए। यसको कारण के? Because of एउटा दक्षिण अर्को संसदीय शैली सुरु भयो, नेपालको पञ्चायत त्यही खत्तम भयो।
आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरूलाई जो व्यक्तित्व देखाइरहेका छौँ उहाँ यो देशको जीवित लिभिङ लेजेन्ड भनिन्छ, पूर्व प्रशासक हुनुहुन्छ, अञ्चलाधीश भएर श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको पालामा देशको सेवा गर्ने मौका पाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा मात्र होइन, उहाँका प्रशासनिक अनुभवहरू पनि लिनेछौँ। सर्वप्रथम हार्दिक स्वागत छ बुवा, नमस्कार।
नमस्कार।
सूर्यबहादुर सेन हुनुहुन्छ। सूर्यबहादुर सेनसँग आज मैले पहिलो प्रश्न यहाँलाई के गरेँ भने नि, तपाईँ निजामती सेवामा सेवा गर्नुभएको व्यक्तित्व, आज पनि निजामती कर्मचारीहरू सेवारत नै हुनुहुन्छ।
हजुर, हो,
उहाँहरू चाहिँ कुलिङ पिरियडको विषयलाई लिएर विवादमा हुनुहुन्छ।
हजुर
सरकारले के भन्दैछ भने संसदमा 2 वर्षको कुलिङ पिरियड
हजुर
प्रस्तावना गरेको छ, तर कर्मचारीहरू त्यसमा खुसी देखिँदैनन्।
हजुर हजुर
तपाईलाई यस विषयमा के सुझाव दिन मन छ? यहाँबाट सुरु गरेँ बुवा।
हस्, मैले यसको जानकारी कर्मचारीबाट सेवामा कुनै पनि आयोग वा संवैधानिक पदहरूमा जाने भनेको कुरा के हो भने तत्सम्बन्धी विशेषज्ञताको हिसाबले जाने हो। विशेषज्ञताको हिसाबले जाने भएको हुनाले त्यो 2 वर्षे बन्देजको मलाई त्यति अर्थ मलाई लाग्दैन। किनभने विशेषज्ञता कुनै मानिसमा छ भने त त्यसलाई कुनै ठुलो ठुलो पदहरूमा अथवा जस्तै सचिवहरूमै भएको भए पनि उसको अवधि नसिद्धिँदै पनि विशेषज्ञताको हिसाबमा लानु जानु खोज्नु पर्छ। त्यसो भएको हुनाले यो 2 वर्षको उद्देश्य के हो त्यो मैले बुझेको छैन।
उहाँहरूको तर्क चाहिँ के छ भने नि बुवा, 2 वर्षको कुलिङ पिरियड राखियो भने भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ भन्ने छ। जसरी पद बहाल हुँदाखेरि राजनैतिक दल अथवा दलका नेतासँग मिलेर कुनै भ्रष्टाचारजन्य काम हुन्छ भन्ने आशंका गरिन्छ नि, त्यो नहोस् भनेर भन्ने कुरा छ नि।
यो चाहिँ पानी माथिको ओभानो कुरा हो। इमान्दार मान्छे सधैँ इमान्दार हुन्छ, बेइमान मान्छे सधैँ बेइमान हुन्छ।
इमान्दार मानिस छ भने कसैले डेक चलाउन सक्दैन। बेइमान छ भने त्यही त हो, गधालाई दुधले धोए पनि गाई बन्दैन।
अब इमान्दारिताको कुरा गर्दा त त्यसको पर्याय हुनुहुन्छ तपाईँ। म यो किन भन्दैछु भने दर्शक श्रोताहरू जसले सुनिरहनु भएको छ, जस्तो नमिता सुनिता हत्याकाण्ड थियो नि, त्यसमा तपाईँले प्रतिवेदन तयार गर्नुभयो, तर त्यो प्रतिवेदनमा जसको नाम थियो त्यो नाम चाहिँ गोप्य राख्ने सरकारको निर्णय भयो नि।
हो, हजुर, हो।
यहाँले जे शपथ लिनुभएको थियो त्यो गोप्य राख्ने कुरा त्यो कायम राख्नुभयो, त्यो बताउनु भएन। कति इमान्दार तपाईँ।
त्यस विषयमा के थियो भने गोप्यता भङ्ग गर्न हुँदैन भन्ने हामीले शपथ ग्रहण गरेका छौँ।
हो।
त्यस हुनाले त्यो सरकारको स्वीकृति बेगर नाम प्रकाश गर्न हाम्रो अनुशासनभन्दा बाहिर हुन जान्थ्यो। जो मान्छे इमान्दार छ त्यसले नैतिकता पालन गर्छ। नैतिकता भनेको अनुशासन पालन चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यसो हुनाले मैले त्यसबेला तोकेरै जुन प्रतिवेदन पेश गरेको थिएँ, तर सरकारले त्यसलाई गायब गर्यो भने मैले मेरो अनुशासन त जीवनभरि पालन गर्नुपर्ने हुन्छ, नत्र त्यो इमान्दारी हुँदैन। मैले शपथ ग्रहण गरेको काम लाग्दैन। त्यसो भएर मैले त्यो नाम को को थिए भन्न चाहिँ सक्दिनँ, तर प्रतिवेदन मैले पेश गरेको जुन हो त्यो प्रकाशित समेत गरिएन। यहाँसम्म कि मेरो सोर्स पनि मैले बताएको थिएँ, त्यो सोर्सलाई पनि गभर्मेन्टले मबाट अलग पार्ने, त्यस बेलाको गभर्मेन्टले अलग पार्ने काम गर्यो। जस्तै त्यहाँ मैले जुन कर्मचारीहरूको माध्यमबाट के खालकै मान्छेहरू पत्ता लगाएको थिएँ, ती मान्छेहरूलाई पोखराबाट सरुवा गरेर अनुपस्थित गराइयो। त्यसो हुनाले त्यो गभर्मेन्टसँग मैले कम्पिटिसन गर्ने, विद्रोह गर्ने अवस्था थिएन। केले बाँधेको थियो? शपथ।
शपथले बाँधिनु भएको थियो। अब त्यतिखेर पनि त्यो घटनामा ठुलै मान्छेको हात छ भन्ने चाहिँ आशंका गरे होइन।
हजुर,
अब आज त्यतिखेरको सरुवाको विषयलाई लिएर कहाँनिर जोड्न चाहन्छु भने नि, भिजिट भिसा प्रकरणलाई लिएर यतिखेर हाम्रो देशको राजनीति बन्धक बनेको छ, संसद अवरुद्ध छ। भिजिट भिसा प्रकरणमा पनि त्यस्तै ठुला नेताहरूको पनि सेटिङ छ, कर्मचारीको पनि हात छ। कर्मचारीले राजनैतिक दलहरूको छत्र छायामा अथवा यसरी भन्न सकिन्छ उहाँहरूको आश्रयमा बसेर, सुरक्षामा बसेर मात्रै गर्न सक्छन् भनिन्छ। अब यो विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? आजको राजनीतिमा त्यो सरुवा बढुवाको विषयमा तीर्थराज जो उपसचिव सहसचिव हुनुहुन्थ्यो भिजिट भिसा प्रकरणमा मुचिएका भनिएका व्यक्ति अध्यागमन विभागमा, उहाँको सरुवा भयो। केही समयपछि डिआइजीको पनि सरुवा भयो। त्यसकारण अहिलेका गृहमन्त्रीको हात हुन सक्छ, नत्र किन सरुवा गर्नु भनेर प्रश्न गर्छन्। त्यतिखेरको सरुवा र नि आजको सरुवालाई विश्लेषण गरिदिनुहोस् न।
मैले यो विषय अथवा कुनै व्यक्ति, मन्त्री या कुनै कर्मचारीको मात्रै कुरा नगरेर एउटा कुरा मैले स्पेसली भाइहरूको माध्यमबाट मैले निवेदन गरौँ, त्यो कुरा के भने यदि सरकारमा देश देश र जनताको लागि न्याय दिनुपर्छ, देश र जनतालाई शोषण दमन गर्न हुँदैन, सेवा गर्नुपर्छ भन्ने भावना हुने हो भने 6 महिनामा भ्रष्टाचार, कुनै पनि खालको भ्रष्टाचार, कमिसन, तस्करी, कालोबजारी, भ्रष्टाचारी, व्यभिचारी, जति पनि आचरण मानवीय आचरण विपरीतका कुराहरू छन् तिनीहरूलाई 6 महिनामा नियन्त्रण गर्न सकिन्छ। कर्मचारी भनेको कुनै बोझा होइन, त्यो बोझा हुँदै होइन। कर्मचारी भनेको के हो भने मेसिन चलाउने ड्राइभर कस्तो छ। 20 वर्ष अगाडिका गाडीहरू पनि यहाँ मजासँग मानिसहरूले पैसा कमाउने माध्यमको रूपमा चलाइराखेका छन्, तर 2 वर्ष अगाडि मात्रै किनेका न्यू ब्रान्ड गाडीहरूका पार्ट्स पूर्जा झिकेर बिक्री गर्ने पनि त ड्राइभरहरू छन्। त्यो सञ्चालकलाई हेर्छ उसले मुख, त्यो मुख हेरेर उसको बानी व्यवहार चिनेपछि अनि ड्राइभरले त्यही अनुसार गाडी चलाउँछ।
अब अहिलेका ड्राइभरहरूले त्यसरी गाडी चलाइरहेका छन् जस्तो लाग्छ यहाँलाई? कतै गाडी राम्रोसँग नचलाएका त होइनन् भन्ने प्रश्नहरू उठेका छन्।
त्यो त सिंहदरबारभित्र जानुभयो भने बिचबिचमा फालिएका गाडीहरू राष्ट्रप्रति माया हुने हो भने ती गाडीहरू लिलाम गरे हुँदैन। दुई पैसो भए पनि हाम्रो जनता हामी कस्ता छौँ भनेदेखि हामीसँग गाँस नपाउने, काम नपाउने, बास नपाएका जनताहरू 40% गरिबको रेखा मुनि छन् भने 20%को त बाँस घाँस कपास केही पनि छैन। ती लिलाममा गाडी थन्क्याएर त्यसका पार्ट्स पूर्जाहरू सबै बिक्री गरिसके बाहिर स्केलेटन चाहिँ छाना र ऊ चाहिँ टायरहरू बसेका मात्र छानाले ढाकेका भ्याकुतो बसे यस्ता गाडीहरू छन्। किनभने यहाँ त मैले एकचोटि सुनेको थिएँ 16 करोडको गाडी रे 4 करोडको गाडीले। यस्तो भएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ।
अब हाम्रो देशको अहिलेको अवस्था पनि नि तिनै गाडी जस्ता भित्र पाट पूर्जाहरू बिग्रिएका अथवा नभएका भनिन्छ।
कर्मचारी
अनि त्यो गाडी चलाउने ड्राइभर यतिखेर प्रधानमन्त्री हाम्रो देशको ड्राइभिङ गर्ने सिटमा चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ। तपाईँले केपी शर्मा ओलीको यो प्रधानमन्त्रीत्व काललाई कसरी निहाल्नु भएको छ, थोरै त्यो पनि बताइदिनुहोस् न।
प्रधानमन्त्री अहिले वर्तमान जो हुनुहुन्छ उहाँको मात्रै मूल्याङ्कन वा अवमूल्याङ्कन दुवै गर्न म चाहन्न। किन चाहन्न भने जुन जोगी आए पनि काँडै चिरेका को छ हाम्रो देशमा इमान्दार प्रधानमन्त्री, यो देशमा नम्बर 1 इमान्दार र देशभक्त प्रधानमन्त्री हुनुभएको थियो 2012 सालमा टङ्कप्रसाद आचार्य।
त्यसपछि 25 साल 26 सालमा कीर्तिनिधि विष्ट हुनुभयो। उहाँ आफू एकदम इमान्दार हो, तर आफ्ना साथीहरूलाई छाडा छोडिदिनु भयो। उहाँ हाफ इमान्दार हो। त्यसपछि 75% पछि लोकेन्द्र बहादुर चन्द हुनुभयो। टङ्कप्रसाद जस्तै 100% इमान्दार भनेको मरिचमान सिंह हुनुहुन्थ्यो। त्यसपछि आजसम्म हेर्नुहोस् त, आजसम्म कोही पनि, सबैले कान छोडेका छन्। जोगीहरू कमण्डलु लिएका छन्, तर त्यो कमण्डलुमा भिक्षा कसले दिन्छ? तस्करले। 12-12 जना घाइतेलाई चिम्नीमा हालेर जलाउनेहरूले ठुला ठुला योजनाहरू लिएर वर्षौँ वर्षसम्म पनि म्याद थप्दै बस्नेहरूले अहिले पोखराको एयरपोर्ट बनाउँदा अरब रे, हाम्रो पाला त अरब भन्ने कुरा सुन्न पनि कम पाइन्थ्यो।
अरब पनि 1 अरब हो र 10 अरब।
अहिले त अरब रे, कति 12 अरब कि कति एउटै एयरपोर्ट।
हो,
तिनीहरूले त्यो कमण्डलुमा के हालिदिन्छन्? तिनीहरूले हालिदिन्छ। तर हामीले त्यो कस्तो देखेको हो भन्दाखेरि कमण्डलुमा त पानी पो हाल्थे।
हजुर। फेरि त्यो कमण्डलु पनि सुनको भनेर पनि चर्चा हुन्छ नि, हाम्रो देश त त्यस्तो छ।
यस्तो छ कि पानी बगिराखेको छ, पानीमा HO2
हो।
हाइड्रोजन र अक्सिजन मिलेपछि पानी, त अक्सिजन छुट्याएर बेच्नसम्म सक्दैन। आज मात्रै सुनियो समाचारमा, कैयौँ वर्षको लागि दैलेखमा त हाम्रो ग्यास रहेछ त नेपालीहरूलाई पुग्ने गरी, तर व्यवस्था के निकासी पनि गर्ने के बाहिर पनि व्यापार गर्ने भन्ने कुरा पनि यहाँ आउँछ। फेरि के को बाहिर आफूलाई पुगेको छैन। हाम्रो हुम्ला, जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ, बाजुरा, दार्चुलाहरूमा बिजुली पुगेको छैन।
हो,
बङ्गलादेशमा, इन्डियामा निकासी, इन्डियाबाट फेरि पैठारी,
इन्डियाबाट किन्ने फेरि बङ्गलादेशमा बेच्ने, यो भइरहेको छ बुवा।
यो के हो यो? यसो भएपछि राष्ट्रिय अनुशासन हुँदैन बाबु। देशभक्तिमा खिया लाग्छ, कमजोरी हुँदै जान्छ। अनि युवा जति बाहिर पठाइदियो, यो बुढै बुढाको देश, गाउँ गाउँमा जम्मै खेतीपाती गर्नेहरू बाँझो भयो। राम्रो राम्रो, म गत साल गएको थिएँ मेरै एउटा खेतमा, अहिले कसैले पनि खेती गर्दैन, बाँझो छ। एकै वर्षमा मैले 8-10 वर्षको मालपोत जम्मा गरिदिएर आउँछु।
हो।
त्यहाँ त बँदेल, त्यहाँ पहिला त्यहाँ धान फल्थ्यो, अहिले बँदेल फलिराखेको मैले देखेर आएको छु। अहिले महाकालीसम्म म गएर आएँ, महाकालीसम्म गएर आएँ। मैले सेती, भेरी, महाकाली, कर्णाली, बागमतीका गण्डकीका जनताहरूबाट बसाइसरेका जनताहरू भेटे। आफूले गरेका छन्, तर नेतृत्वले गरेको छैन, जमानाले गरेको छ।
नेतृत्वमा कमजोरी देखियो होइन बुवा? तपाईँका पालामा नि तपाईँले देश सेवा गरिरहँदाखेरि श्री 5 वीरेन्द्रबाट अञ्चलाधीशको नियुक्ति पाउनुभयो नि, त्यतिखेर श्री 5 वीरेन्द्रले तपाईँहरू जस्ता व्यक्तिहरूलाई कसरी नियुक्ति गर्नुहुन्थ्यो अनि आजका शासकहरूले कसरी नियुक्ति गर्छन्, के फरक पाउनुहुन्छ?
हो। आजका चाहिँ
हजुर हजुर।
हाम्रो एउटा व्यङ्ग्यकार भैरव अर्याल, उहाँले एउटा कविता लेख्नु भएको छ, मेरो कुकुरको ढोक्ने काम कर्मचारीले लिए, मेरो कुकुरको भुक्ने काम नेताहरूले लिए। अनि एउटा लाइन मलाई आएन, मेरो कुकुरको कर्तव्य सिद्धियो र मेरो कुकुर स्वर्ग गयो। यसको अर्थ जतिसम्म लाग्छ आज त्यही हो। ढोक्ने काम कर्मचारीले लिए, भुक्ने काम नेताहरूले लिए, चाकडी चाप्लुसी गर्ने काम कार्यकर्ताहरूले लिए। अब त्यो कुकुरको काम सिद्धियो अनि कहाँ गयो त? स्वर्ग गयो। यही हो।
अब तपाईँले यतिखेर चाहिँ
अब एउटा प्रश्न बाबुको बाँकी रह्यो, राजा वीरेन्द्र। यो देशमा तिनवटा राजा भए, महान राजा। मलाई राजनीति विषयमा केही भन्नु छैन, न राजनीति गर्नु छ न भन्नु छ। कामको आधारमा तिनवटा राजा जसले यो टुक्रा टुक्रा भएको राजालाई के अरे राज्यलाई एउटा राज्य बनाउनु भयो, नेपाल राज्य पृथ्वीनारायण शाह। उहाँले हामीलाई नेपाली नामको बच्चा जन्माउनु भयो। हामी अहिले पनि त्यही टोपी लाउँदैछौँ, ठाँटसँग लाउँदैछौँ। Prithvinarayan Shah number 1, number 2 राजा महेन्द्र। उनले खोलेका बाटाहरू, सडकहरू सबै पिच बनेको छ। कञ्चनपुर जिल्लामा, कैलाली जिल्लामा, बर्दिया जिल्लामा गएर मैले हेरेँ, बोर्डर पुरा बोर्डर हिँडेँ, 2.5 महिना घुमेँ। त्यहाँ राजा महेन्द्र जीवित छन्। भीमदत्त नगरपालिका महेन्द्रनगर, तर नगरपालिका लेख्दा भीमदत्त, अरू सबैमा भीमदत्तको पछाडि पनि महेन्द्रनगर। अनि त्यहाँ एउटा सुकुम्बासी पुनर्वास नगरपालिका नै रहेछ कञ्चनपुरमा। त्यहाँ 75 जिल्ला, 77 जिल्ला होइन, 90-80 जिल्लाका मान्छे छन्, देश विदेशका पनि त्यहाँ छन्। मलाई के भने ठटसँग भने, राजा महेन्द्रले हामीलाई यहाँ ल्याएर नराखेको भए यो भूमिमा इन्डियनहरू आएर खान्थे, हामी पहाडमा भोक भोकै मर्ने थियौँ। गड्डा चौकीमा त्यहाँ महिलाहरूले आफ्नो शैलीमा मेरा बाजे आया भनेर मेरो काँधमा समातेर अनि परिचय गराउँदै बजारमा घुमाए। अनि के छ कसो छ, तपाईँहरूले कति पढ्नु भएको छ, के छ, वन्डरफुल्ली उनीहरूले आफ्नो विकास गरेका छन्। तर no government guidance at all, self समयले, समयको प्रभावले उनीहरूलाई जागरुक बनायो। मैले दुईटा डोटीका र एउटा बाजुराका महिला उनीहरूलाई मैले कुरा गरेँ। उनीहरूसँग जुन ठाउँमा मैले के देखेको थिएँ भने महिलाहरूले पढ्नुपर्छ भनेर मेरो भ्रमणमा भन्दाखेरि उनीहरूले के भनेका थिए भने यो कस्तो मान्छे आया हो, हामी जस्तोले पनि पढ्ने भन्छ, तर आज तिनीहरू शिक्षित छन्, कसैले नाक ठुलो पार्नु पर्दैन, यी त सबै कान चिरेका जोगीहरू हुन्, कसैले कल्याण गरेको छैन।
भनेपछि यतिखेर तपाईँ पृथ्वीनारायण शाहलाई नम्बर 1 मा सम्झिनुहुन्छ, 2 नम्बरमा महेन्द्रलाई, अब तेस्रो नम्बरमा चाहिँ
अब तेस्रो नम्बरमा अहिले हामी जे गरेका छौँ, महेन्द्रले खोलेका शिक्षालयहरू, कलेजहरू, युनिभर्सिटीहरू, पुस्तकालयहरू, बाटाघाटाहरू, हस्पिटलहरू, काठमाडौँको इभेन यो भ्रिकुटी मण्डपदेखि लिएर अनेक उद्योग धन्दा बन्द व्यापार सबै यिनीहरू बेची खाए। यिनीहरूको हामीलाई केही कुन छैन। अर्थात् नेपाली जनतालाई, नेपाली जनताभित्रको एउटा जन्तु त म पनि हुने, एकजना जनतो। ए बाबा यसो नगरौँ भन्दा कसले सुन्ने? त्यसकारण म आजकल त्यति बोल्दिनँ। अहिले इन्टरभ्यू नदिएको पनि 2 वर्ष भयो। आज बाबुहरू एकाएक आउनुभयो, माया गर्नुभयो, धन्यवाद छ।
तपाईँ 86 वर्षमा पुग्नुभयो।
अब तेस्रो राजा हो वीरेन्द्र।
हजुर,
अत्यन्त देशभक्त, अत्यन्त इमान्दार, तर उहाँले काम गर्न पाउनु भएन, दिएन। देशभक्तिकै कारणले, त्यो शान्ति क्षेत्रको घोषणाका कारणले उहाँको हत्या भयो।
यति चाहिँ भन्न सकिन्छ।
हजुर। अब यसपछि अरू कसैको केही नेपाली जनताले खाएका छैनौँ, कसैले हामीलाई गुण पनि लगाएका छैनन्, कसैको तारिफ गर्नु पनि उदाहरण छैन, गाली गर्नु छुचो हुनु पनि यिनले सुन्दैनन्। के भन्नु, सुझाव दिन हुन्थ्यो। मैले त कति कति कहिले काहीँ त के पनि भने अलि अलि मेरो यसो छातीमा वर्ष ससो हुँदाखेरि होला सायद के पनि भने मसँग स्कुल छ, पैसा तिर्नु पर्दैन, अध्ययन गर्नु पाइन्छ बिना पैसा, आऊ सुझाव दियो। नेपालमा जति मानिसहरू छन् राजनैतिक क्षेत्रलाई भनेको हो, कर्मचारी र युनिभर्सिटी त यतापट्टि त मैले उनीहरूसँग पढ्नुपर्छ अनि नयाँ युवासँग पढ्नुपर्छ। अरू मैले त्यसोसम्म पनि भने, तर अहिले मैले कसैलाई सुझाव पनि दिने गरेको छैन। यहाँसम्म कि संविधान संशोधनको कुरा आइराखेको छ, म बोलेको छैन। संविधान संशोधन यिनीहरू किन गर्न खोजिराखेका छन् भन्दाखेरि यिनीहरू सत्ता सञ्चालन गर्नको लागि अझ सुविधा होस् भन्नको लागि न हो। देश र जनताको कल्याण, देशभक्तिको लागि र राष्ट्रहितको लागि, हाम्रो सभरेन्टीको रक्षा गर्नको लागि हो भने त व्यवस्था चेन्ज गर न। व्यवस्था भनेको संसदीय व्यवस्था चेन्ज गर। यो हाम्रो व्यवस्था हो, यो ठालुहरूको व्यवस्था हो, शोषकहरूको व्यवस्था हो, सामन्तहरूको व्यवस्था हो। यसले गरिबहरूलाई काम र ज्याला दिन्छ अनि त्यतिमा सन्तुष्ट गराएर आफूले मोज गर्ने व्यवस्था हो।
त्यसो भए व्यवस्था नै परिवर्तन होस् भन्ने चाहनुहुन्छ तपाईँ पनि।
व्यवस्था, त्यो व्यवस्था के हो त भन्दाखेरि नेपालको हित, नेपालको सुरक्षा, नेपाली जनताको अस्तित्व, गणना, इज्जत, मान सम्मान, यसको लागि काम गर्ने, हित गर्ने, सोच्ने खालको नेपालवादी या नेपाली जनतावादी या नेपालवादी, नेपालीवादी, नेपाली मातृभूमिवादी राजनैतिक व्यवस्थाको आवश्यकता छ। संसदीय शैलीको या गणतन्त्र होस् या फणतन्त्र होस् या त मालिकतन्त्र होस् या के होस्, केहीबाट पनि कल्याण हुँदैन। अरू बात,
अनि कतिपयले के भन्छन् भने व्यवस्था होइन, व्यवस्थाका सञ्चालकहरूमा कमजोरी छ भन्ने भनाइ के हो एउटा। अर्को चाहिँ अहिले त्यही व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर गइसकेको राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भनेर पनि विचारहरू, आन्दोलनहरू भइरहेको अवस्थामा चाहिँ तपाईँको के भनाइ छ?
मैले राजा पुनर्स्थापनाको विषयमा नबोलौँ। किन नबोलौँ भन्दाखेरि उहाँ 7-7 वर्षसम्म राजा हुनुभएको थियो, अनि किन हट्नुभयो? 15 वर्ष 17 वर्ष हुन लाग्यो उहाँ हटेको। 17 वर्षभन्दा पछि जन्मेकोले त राज संस्थाको विषयमा सुनेकै छैन। त्योभन्दा अगाडिका युवाहरू 70-80 लाख युवाहरू विदेशमा धपाइएका छन्। मन परी सत्ता चलाउनको लागि युवा धपाइएका छन्। के बाबु, एउटा देश नै पापमा फसेको कुरो हो, युवाविहीन। अनि यहाँ भएका बाँकी भएका युवाहरू अलिकति 8-10% व्यवसायमा अथवा आफ्नो काम गरेर खाइराखेका छन्। एक थरी मेरो एउटा कविता छ, आफूमाथि घोडा चढ्नेहरूलाई मन्त्र मत दिएर फुलमाला अबेर घसेर गणेश बनाई लड्डु खुवाउने क्या वीर हामी नेपाली। आफूमाथि घोडा चढ्नेलाई। त्यस्तै पछि पछि अनि अर्को लाइन छ उसैको, जिन्दाबाद गाउँदै उसका विरोधीलाई मुर्दाबाद लगाउँदै पछि पछि दौड्ने युवाहरू 10% छन्। 8 क्लास पढ्न पाएको छैन, विदेश जानलाई खुट्टा उचेलिराख्या। युवा शक्तिको कङ्गाल भयो भने देश कसले बचाउनु छ? भीमसेन थापाको नाम लिन्छन्, जङ्गबहादुरको नाम, सेतीभेरी महाकाली कर्णाली अञ्चलका जनता अहिले खान नपाउने भएर बस्ने थिए, नयाँ मुलुक फिर्ता लिइदिए। जति पनि वीरहरू भए, पृथ्वीनारायण शाह, राजा महेन्द्र, वीरेन्द्र सबै त युवा थिए नि, केही गर्नेहरू त। बुढो भएपछि कसले के गर्छ? डेट एक्सपायर भनेर भनेको त्यही त हो नि। बुढो भएकाले आफ्ना अनुभव राख्ला, गफ गर्ला, तर उसले आफूले क्रिएटिभ काम गर्न सक्दैन भने युवाको गरिब हुनु देश भनेको सेक्युरिटी पनि हुँदैन देशको, विकास भन्ने कुरै भएन। सबैभन्दा ठुलो गरिबी युवा शक्ति हो। युवा शक्ति भएन भने त्यो देशको, त्यहाँको सोसाइटीको पहिचानको, सांस्कृतिको, संस्कृतिको, सनातन संस्कृतिको वा बुद्ध बौद्ध धर्म सम्बन्धी ओमकार परिवार भन्छन् नि, यी कसैको पनि अस्तित्व रहँदैन। यो राख्ने हो अस्तित्व भने अरूले सक्दैन एक्सेप्ट युवा शक्ति
भनेपछि अहिले राज संस्था गणतन्त्र भन्दा पनि युवाहरू जाग्नु पर्यो भन्ने यहाँको विचार।
हो।
तर केही युवाहरू जागे पनि तर उनीहरूका माथि पनि प्रश्नहरू उठेको अवस्था छ यतिखेर। अब युवासँग चाहिँ कसरी भरोसा गर्ने?
युवालाई सजिलो छ, युवालाई प्रोत्साहन गरेको खै? स्कुलदेखि नै 8 क्लासदेखि नै विदेश जाने भन्नेलाई म नेपालको सेवा गर्छु, म नेपालमा बरु खली खान्छु, नेपालको सेवा गर्छु, नेपालको माटोको रक्षा गर्छु, मेरी आमाको सेवा गर्छु भन्ने कुरा सिकाएको खोइ? जन्मभूमि राजा महेन्द्रले लेखेको कैलालीमा उहाँलाई हार्ट एट्याक हुँदाखेरि लेखेको, बिर्स्यो मर्यो जिउँदै त्यो जसले बिर्स्यो नेपालको माटो, बाँच्यो सधैँ त्यो जसले सम्झ्यो देशको माटो। एकातिर युवाहरू माटो बिर्सेर गइराखेका छन्, अर्कोतिर उनीहरूलाई माटो बिर्साइएको छ। तर उनीहरूको निर्माण कसरी गर्ने? भाइहरूलाई त आफ्नो सबैभन्दा ठुलो स्कुल, पहिलो पाठशाला त आफ्नो आमा हो, त्यसपछि बुवा हो, आफ्नो परिवार हो, अनि त्यसपछि आफ्नो परिवेश हो, अनि मात्रै शिक्षालय हो। परिवेश र वातावरण त्यस्तो बनाइदिएपछि युवामा देशभक्ति हुन्छ र आफै फर्किँदैन नि, प्रोत्साहित हुनु पर्यो, उनीहरूलाई फर्काउनु पनि सक्नु पर्यो। हाम्रो त नेपालीहरू विदेशमा जो छ नि, लेबर भए पनि लेबरको काममा एक्सपर्ट भएका छन्, तर हामीलाई लेबर चाहिँदा विदेशी ल्याएर काम गर्छौँ। यहाँ विडम्बना होइन? यो चाहिँ सत्ता, राज्य सत्ता सञ्चालन गर्ने या जनताको लिडरसिप लिनेहरूलाई यो कुरा जानकारी छ कि छैन?
त्यही भनेर नि बुवा, अब राणा शासन ठिक भएन भने राणा शासनको अन्त्यका लागि जनता जुटे, 7 सालमा प्रजातन्त्र त आयो, 17 साल, 36 साल, 46 सालमा विभिन्न खालका परिवर्तनहरू हुँदै हुँदै 62 63सम्म आउँदा तपाईँ महेन्द्र वीरविक्रम शाहदेव सरकारको पालामा पनि 31 दिन जति हुनुपर्छ तपाईँले प्रशासन सेवा गर्नुभएको अनुभव छ।
हजुर,
अनि वीरेन्द्र र यो जनयुद्ध पनि जोडिन्छ होइन? तपाईँको अनुभवमा नि त्यतिखेर तत्कालीन जनयुद्ध, तत्कालीन राजा वीरेन्द्र, यसको सम्बन्ध र तपाईँको प्रशासन सेवा, त्यतिखेर त्यस्ता घटनाहरू किन घटे, त्यसको परिणाम आजको गणतन्त्र छ। त्यो बेलामा 17,000ले आफ्नो जीवन समाप्ति गरे, यसलाई थोरै विवेचना गरिदिनुहोस् न बुवा।
सबैभन्दा पहिले 2007 सालको क्रान्तिदेखि नै म निवेदन गरौँ, एक एक लाइनमा मात्रै। 2000 राणा शासनले हामीलाई पढ्न दिएन, शोषण गर्यो, दमन गर्यो, तर राणाकालमा नेपालको सभरेन्टी मजबुत थियो, जोगाएका थिए उनीहरूले। यहाँसम्म कि भीमसेन थापाले 1/3 of Nepal land, Nepali land गुमाए अङ्ग्रेजसँग लडेर। जो सबैभन्दा देशभक्त ठुलो भीमसेन थापा हामीलाई पढाइयो, तर जङ्गबहादुरले भीमसेन थापालाई गुमाएको नयाँ मुलुक फिर्ता ल्याए। चन्द्र शमशेरले सभरेन स्टेट हो भन्ने कुरा अङ्ग्रेजबाट स्वीकृति गराए। एउटा मात्र अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले 2007 सालमा भारतमा गएर शान्ति तथा मैत्री सन्धि गरे। त्यो चाहिँ राष्ट्रघाती थियो, नेपाली राष्ट्र टोटल राष्ट्रघाती थियो। अहिलेसम्म 1950 सन्धि भन्ने त्यसले हामीलाई पोलिराखेको छ। टोटल राणा शासनमा मोहन शमशेर जे अहिलेको नेताहरू जस्तो। अब 2007 सालको क्रान्ति कसले गरायो? नेपाली फेसलाई अगाडि सारेर भारतमा जन्मेका, भारतकै लागि लडेका, भारतमै पढेका, भारतको सबैभन्दा पहिले जन्मिँदा बित्तिकै पहिलो सास भारतीय सास, इन्डियन सास फेरेका, पहिलो पानी इन्डियन पानीको थोपा मुखमा परेका, पहिलोको पास्टीको भातको सीता भारतीय सीता खाएकाहरूलाई अगाडि सारेर 7 सालको क्रान्ति गरेको होइन। अनि त्यसले के दिन्छ?
अब 7 सालपछि नि 17 सालको घटना चाहिँ के कारणले घटेको थियो बुवा?
अब म आउँदैछु। 7 सालदेखि 12 सालसम्म त्यसैले हामीलाई कजाइराख्यो। 12 सालमा आएपछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री, राजा महेन्द्र राजा भएपछि हाम्रो विश्वसँग सम्बन्ध भयो। चीनसँग पनि हामी सम्पर्क गऱ्यौँ, अमेरिकासँग सम्पर्क गऱ्यौँ, रुससँग सम्पर्क भयो, यिनीहरू भए। अब 17 सालको घटना, 17 सालको घटना राष्ट्रवादी र देशभक्ति थियो। राजा महेन्द्रले त्यो जुन अहिले अरू पञ्चायत राजनीति अथवा राजा महेन्द्रको विरोधीहरूले कु भन्छन्, म कु भन्ने पक्षमा छैन, म आवश्यक राष्ट्रको आवश्यकता भन्ने पक्षमा छु। तर पञ्चायतले पुस 17 साल पुस 1 गतेदेखि 23 साल माघ 17 कि 15 गते सम्म नेपालमा भ्रष्टाचार थिएन, पक्षपात थिएन, अन्याय थिएन। लिच्छवीकालको मानदेव प्रथमको पालामा उनको शासनकाललाई गोल्डन पिरियड अफ नेपाल भनिन्छ। 17 साल पुस 1 गतेदेखि 23 साल माघ 17 गते या 15 गते कन्फ्युजन भयो सम्म गोल्डन पिरियड थियो। कसैले एक पैसा खान सक्दैन, भ्रष्टाचार गर्न सक्दैन थियो, अदालतमा गएर अन्यायको फैसला हुँदैन थियो। गाउँ गाउँका पञ्चहरू जनसेवी, टोटल जनसेवी थिए। जब 23 सालमा प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुभयो, राजा महेन्द्रले उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्दाखेरि के भन्नुभयो भने जनताको नासो फिर्ता दिए भनेर उहाँलाई नियुक्ति गर्नुभयो। अनि जङ्गल फडानी सुरु भयो, कमिसन सुरु भयो। माननीय राष्ट्रिय पञ्चायत जुन 17देखि 23सम्म इमान्दारीपूर्वक राष्ट्र सेवा गरेका राष्ट्रिय पञ्चायतका पञ्च नेताहरूले के गर्न थाले? दालका लाइसेन्सहरू लिएर त्यो मारवाडीहरूलाई बिक्री गर्न थाले, कर्मचारीहरूबाट कमिसन खाइन थाल्यो र कर्मचारीहरू भ्रष्टाचारतिर बढिए। यसको कारण के? Because of एउटा दक्षिण अर्को संसदीय शैली सुरु भयो। नेपालको पञ्चायत त्यही खतम भयो।